नेपालमा हजुरले कुन कलेज पढाउनुहुन्थ्यो कि त्यतिखेर युनिभर्सिटी पढाउनुहुन्थ्यो कि के थियो?
हजुर, पूर्वाञ्चल युनिभर्सिटीमा पढाउँथेँ।
ए, कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
लाइफ साइन्सेस पढाउँथेँ हजुर। अनि त्यसपछि चाहिँ यता आएपछि, अब यहाँ आएपछि त इन्भाइरोमेन्ट अर्कै भयो, अर्को देश, अर्को माहौल र उताको डिग्री चाहिँ नि मैले त्यो क्वालिफिकेसनबाट यहाँ फर्दर स्टडी नगरिकन चाहिँ मेरो आफ्नो प्रोफेसनल जबमा मलाई इन्भल्भ हुनलाई मौका पाइनँ, मैले मेरो अपर्च्युनिटी पाइनँ।
नेपालबाट एउटा डिग्री पढाइरहेको मान्छे यहाँ आउँदाखेरि म पनि त्यहाँ गएर फेरि अर्को स्टुडेन्टहरूलाई मास्टर डिग्री नै पढाउँछु भन्ने जुन एक किसिमको चाहिँ मानसिकता नेपालमा एकदम ए भन्ने टाइपको थियो नि, त्यो यहाँ आइसकेपछि नपाउँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर अब अभियसली डिसपोइन्ट त भइयो, तर अब आफू नै आइएको थियो नि त, अब जान्छु भनेर बेटर अपर्च्युनिटीको लागि आइएको थियो। त्यसैले म एक किसिमले सङ्घर्ष गर्न पनि तयारै भएँ र त्यो हिसाबले चाहिँ मैले नर्सिङबाटै सुरु गरेँ पढ्नलाई। अनि in the mean time nursing सकिसकेपछि पिएचडीको पनि अपर्च्युनिटी आयो, त्यो पनि कम्प्लिट गरेँ र बिस्तारै युनिभर्सिटीमा मैले पढाउने अवसर पाएँ। त्यति बेलामा चाहिँ नर्सिङमा होइन, म School of Medical and Applied साइन्समा चाहिँ मैले पढाउने अवसर पाएँ 2013देखि नै। त्यसको एक्सपिरियन्स र मेरो नेपालको पनि एक्सपिरियन्स र यहाँको पढाइ को आधारमा अनि मैले चाहिँ नर्सिङमा फेरि अपर्च्युनिटी पाएँ र अहिले चाहिँ म नर्सिङलाई पढाइरहेको छु, जुन अब सङ्घर्ष त थियो तर
त्यही त, सुरुमा आउँदाखेरि तपाईँले जुन त्यो एजुकेसनको क्वालिफिकेसन ट्रान्सफर यहाँ नहुँदाखेरिको त्यो सङ्घर्ष, त्यसपछि फेरि जिरो लेभलबाट सुरु गर्दाखेरिको सङ्घर्ष अलिकति हामीलाई सेयर गर्नु न।